र साथीभाइ, हामी चाहिँ सिलगढी जाँदै थियौँ है। त्यो चाहिँ के को कारणले गएको भन्दा चाहिँ म एकछिनमा भन्छु तपाईँलाई है। र जाँदै गर्दा चाहिँ तपाईँहरूले यो बाघपुलभन्दा अलिक अगाडि चाहिँ तपाईँले यहाँ हनुमान मन्दिर देख्नुहुन्छ है। र यहाँ चाहिँ तपाईँले कहीँ जानु हुँदैछ भने चाहिँ यहाँ तपाईँहरूले गाडी रोकेर दर्शन गरेर जानु सक्नुहुन्छ है। मन्दिर पनि एकदम दामी छ है। र यो चाहिँ मन्दिर चाहिँ तपाईँको पर्छ बाघपुलको छेउमै पर्छ है, मेन रोडकै छेउमै। तपाईँलाई म देखाउँदैछु है। यो मेन रोडमै तपाईँको यहाँ मन्दिर है। र तपाईँहरू कहीँ पनि जानुहुन्छ भने चाहिँ यो बाटो जाँदा चाहिँ तपाईँले एकछिन मन्दिर दर्शन गरेर पनि जान सक्नुहुन्छ है। र हामीले पनि आज यहाँ दर्शन गऱ्यौँ है। र हामी यहाँबाट चाहिँ फेरि अब सिलगढीतर्फ लागिरहेछौँ। र यो बाघपुलको दृश्य पनि तपाईँलाई म अलिकति देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ है, यो बाघपुल कोरोनेसन ब्रिज पनि भन्छ यसलाई। यो चाहिँ एकदमै पुरानो ब्रिज हो है। जस्तो मैले फर्स्ट टाइम देखेको, अहिले पनि त्यस्तै छ यो ब्रिज चाहिँ। अब जस्तोको त्यस्तै छ है, अति नै दामी कन्स्ट्रक्सन गरेको ब्रिज है। र यो बाटो हुँदै हुँदै चाहिँ हामी तपाईँको यहाँ देख्न सक्नुहुन्छ है, दुई मैदान हुँदै हुँदै हामी चाहिँ सिलगढीतर्फ पनि जाँदैछौँ है। र यसरी नै हामी बाटो हुँदै हुँदै नै सिलगढी पुग्यौँ है। र यात्रा एकदमै राम्रो भयो, मौसम पनि ठन्डा थियो, साह्रै गरम थिएन यो दिन है। र मजाले नै हामी सिलगढी पुग्यौँ है साथीभाइहरू है।
र एक्चुअली म चाहिँ यहाँ सिलगढी आएको थिएँ, यहाँ यो मणिपाल हस्पिटलमा। र यहाँ चाहिँ मेरो बहिनीको आज यो सिजर भयो है। र उसको आज डेलिभरी पनि थियो, नानी पनि भयो, छोरी भयो। तर भित्र भिडियो गर्नु पाइनँ, कारण त्यहाँ दिँदैन रहेछ र है। र अब सबै बहिनीलाई नि हेरेँ, नानी पनि हेरेँ र वापस अब घरतर्फ लाग्दैछु है म चाहिँ। र नानीको र बहिनीको भिडियो चाहिँ गर्नु पाइनँ है, किन त्यहाँको रिस्ट्रिक्सनले गर्दा। र साथीभाइहरू है, अब म लागेको फेरि कालिम्पोङतर्फ, मेरो घरतर्फ है। फेरि भेटौँ तपाईँहरूलाई मेरो नेक्स्ट भ्लगमा। त्यति भन्दै आजको भिडियो समाप्त गर्छु है। र मेरो ज्वाइँ चाहिँ तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले देखेको है पहिला, र पनि एकपल्ट देखाउँछु। उयो र ज्वाइँ चाहिँ हो। ल, यति भन्दै आजको भ्लग चाहिँ समाप्त गर्दैछु।